रवि लामिछाने विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउन प्रहरीको सिफारिस। अबको प्रक्रिया के हुन्छ आजको समाचारमा हेर्नुहोस्। नेपालकै पहिलो इन्टेलिजेन्स ट्राफिक लाइट कुपन्डोलदेखि जावलाखेलसम्म सवारीको संख्या अनुसार बल्छ बत्ती। काठमाडौँका पूर्व मेयर पीएल सिंहको निधन। पीएल सिंहको शोकमा 3 दिन आधा झण्डा झुकाउने कंग्रेसको निर्णय। सभामुख देवराज घिमिरेको भनाई नेपालको संसदीय इतिहासमा पुस 1 गते कालो दिन हो। मनाइयो 7औं राष्ट्रिय झण्डा दिवस। लमही कोहलपुर खण्डमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। मदन भण्डारीको हत्यासँग सम्बन्धित एक भिडियो हेरेर गौतमले आफ्नो राजीनामा मागेको प्रधानमन्त्री ओलीले बताएपछि वामदेव गौतमले विज्ञप्ति निकालेर भने केपी ओलीले मेरो बदनाम गर्ने कोसिस गर्नुहोला भन्ने लागेको थिएन। श्री एयरलाइन्सको जहाज अवतरण गर्ने बेला सुर्खेत विमानस्थलमा धावन मार्गमा कुकुर दौडिएपछि अवतरणमा अवरोध। सुनको मूल्य 400 रुपियाँले बढ्यो। समिति बैठकमा समेत उपस्थित हुँदैनन् सांसदहरू। गणपूरक नपुगेपछि अर्थ समितिको बैठक स्थगित। अछाममा आफैमाथि गोली चलाउने असैलाई बर्खास्त गर्न सिफारिस। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहित 26 जनालाई 22 करोड 48 लाखको बिगु 8 वर्षसम्म कैद सजायको माग। 1063 मेगावाटको अप्पर अरुणमा हेलिकप्टरबाट सामान लगेर पहुँच मार्ग बनाइदिई। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतसँग नाम जोडिएकी शोभा पाठक प्रहरी नियन्त्रणमा। राजविराजमा रात्रिकालीन उडानको तयारी। ह्याक भयो मौसम पूर्वानुमान महाशाखाको वेबसाइट। यस वर्षबाट केही घण्टा लोडसेडिङ हुन सक्ने। ऊर्जा मन्त्रीको भनाई कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान भए पनि सकेसम्म हुन दिँदैनौ। एनपीएलको प्लेअफ समीकरण पुरा। क्वालिफायर र एलिमिनेटरमा को को कहिले भिड्दैछन् आजको समाचारमा हेर्नुहोस्। अन्डर 19 महिला एसिया कप नेपालले पाकिस्तानलाई हरायो। हिन्द महासागरको मायोट द्वीपमा शक्तिशाली तुफान, कम्तीमा 100 जनाको मृत्यु। 100 वर्ष यताकै सबैभन्दा शक्तिशाली तुफान। इजरायलको शक्तिशाली हमलापछि सिरियाको टार्टसमा 3.1 म्याग्निच्युडको भूकम्प गयो। बंगलादेशमा एक वर्षभित्र निर्वाचन हुने र असद सरकारको पतनपछि 7600 सिरियाली टर्कीबाट फर्किए। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। रवि लामिछाने विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउन प्रहरीको सिफारिस सम्बन्धी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले आफूहरूले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको बताउनुभयो। हामीले आफ्नो अनुसन्धान प्रतिवेदनका साथै विभिन्न निकायबाट प्राप्त अनुसन्धानलाई सघाउने दस्तावेजहरू पनि सरकारी वकिल कार्यालयमा बुझाएका छौँ, उहाँले भन्नुभएको छ। हामीले कसुर अनुसारको सजाय हुनुपर्छ भनेका छौँ। सहकारी ठगी, सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरणमा सजाय हुनुपर्ने माग दाबी सहित अभियोग दर्ता गरेका छौँ, उहाँले भन्नुभएको छ। अब मुद्दा कहिले दर्ता हुन्छ त? जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख एवं न्यायाधिवक्ता ममता काफ्लेले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको पुष्टि गर्नुभएको छ। उहाँहरूले प्रतिवेदन लिएर आउनुभएको छ। धेरै फाइलहरू छन्, हामीलाई त्यसको अध्ययन गर्न केही समय लाग्छ, उहाँले भन्नुभएको छ। राजधानीबाट पक्राउ गरेर कास्कीको पोखरा लगिए यता झन्डै 60 दिन यता लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ। कास्की जिल्ला अदालतले बिहिबार अनुसन्धानका लागि हिरासतमा राख्न सातौं पटक म्याद थप गरेको थियो। काफ्लेले आफूहरूलाई मंगलबारबाट उक्त प्रतिवेदन अध्ययन गरेर मुद्दाबारे निर्णय लिन 4 दिनको समय रहेको बताउनुभयो। अब 4 दिनभन्दा समय नै छैन, भर्खर प्रतिवेदन आएको छ। उहाँहरूले 3 महिना लगाएको चिज हामीले एक दिनमा पढेर रुजु गरेर पनि भ्याउँदैनौँ। कानुन के कस्तो छ हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, हामीलाई 3-4 दिन समय चाहिन्छ। उहाँले 90 दिनभन्दा बढी अवधि कसैलाई पनि थुनामा राख्न नसकिने भन्दै शुक्रबारसम्ममा मुद्दा दायर गरिसक्नुपर्ने बताउनुभयो। जारी अनुसन्धान अन्तर्गत लामिछाने र अन्य आरोपित माथिको अनुसन्धान सम्पन्न गरेर 90 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान छ। उक्त 90 दिन शनिबार पुग्ने जनाइएको छ। रवि लामिछानेसँग अब के हुन्छ त? अहिले हिरासतमा राखेर अनुसन्धान गर्न थपिएको म्याद सकिनु अघि नै प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो। तर भूतपूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेमाथि मुद्दा दायर नहुन्जेलसम्म उहाँमाथिको म्याद फेरि थपिने अधिकारीहरूले बताएका।
छन्। जिल्ला सरकारी कार्यालयकी न्यायाधिवक्ता कमला काफ्लेले भन्नुभयो, यस्तोमा प्रहरीले म्याद थप्नका लागि ल्याउनुपर्छ, उनीहरूले ल्याउँछन्, हामीले जसरी पनि थप्नुपर्छ। एउटै कसुरमा अनुसन्धानमा रहेका गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेभित्रै लामिछाने जोडिएको यो मुद्दाको अनुसन्धानमा लाग्ने अवधि र हिरासतमा राख्न मिल्ने समय अवधि गणना हुने कानुनी प्रावधान रहेको छ। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको अधिकृतहरूले बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको स्पष्ट देखिन्छ, एक अनुसन्धान अधिकृतको भनाइ छ। यस्तोमा उहाँ ठगीमा संलग्न रहेको पुष्टि हुने पर्याप्त आधारहरू भेटिएका छन्। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न भएको बलियो प्रमाणका रूपमा मानिएको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारी माथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उहाँलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। अबदेखि ललितपुर पुलचोकमा ट्राफिक प्रहरीले सिटी फुकेर हातले इसारा गर्दै गाडी रोक्ने पठाउने गर्नुपर्ने छैन। सोमबारदेखि ललितपुरका मुख्य सवारी चाप हुने सडकमा ट्राफिक लाइटले सवारी साधन सङ्ख्या हेरेर रातो र हरियो बत्ती बाल्छ। कारण हो आर्टिफिसियल इन्टेलिजेन्स जडित ट्राफिक लाइट। ललितपुर महानगरपालिकाले इन्टेलिजेन्स ट्राफिक लाइट सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख चिरञ्जीवी महर्जनले पुलचोक स्थित महानगर कार्यालय अगाडि चोकमा राखिएको लाइटको स्विच अन गरेर उक्त लाइट उद्घाटन गर्नुभयो। महानगरले कुपन्डोलदेखि जाउलाखेलसम्म 5 ठाउँमा यस्ता लाइट जडान गरेको छ। पहिलो चरणमा पुलचोकमा 2, कानदेउता स्थानमा 1, दमकल चोकमा 1 र जाउलाखेलमा 1 गरी 5वटा लाइट जडान गरिएको सहरी विकास योजना महाशाखा प्रमुख तथा यो परियोजनाका प्रमुख डिभिजनल इन्जिनियर श्रीकुमार महर्जनले जानकारी दिनुभयो। कसरी चल्छ त? इन्टेलिजेन्स प्रणालीमा आधारित यी लाइटले जतापट्टि धेरै सवारी साधन सङ्ख्या हुन्छ त्यतैपट्टि हरियो बत्ती बाल्छ। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधन सङ्ख्या तत्काल रिड गरेर तत्कालै ट्राफिक लाइटको चिप तथा सर्भरलाई जानकारी गराउँछ। ललितपुर महानगर प्रहरी प्रमुख सीताराम आसेतुले भन्नुभयो, सोही आधारमा सिस्टमले जता धेरै सवारी साधन छन् त्यतैतिर हरियो बत्ती बाल्छ। सामान्य समयमा काठमाडौँतर्फका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30 देखि 50 सेकेन्ड मात्रै पर्खे पुग्ने उहाँले बताउनुभयो। यो लाइट स्वचालित भएकाले अन्य परम्परागत ट्राफिक लाइटभन्दा फरक र सजिलो छ। यो सँगै राखिएको भेहिकल डिटेक्टरले सवारी साधनको नम्बर तथा विवरण रिड गर्छ। उहाँले भन्नुभयो, सिस्टमले नै कुन दिशातर्फ कति टाइमिङ चाहिने हो आफै सेट गर्छ। हाल यसको मनिटरिङ सिस्टम ट्राफिक कार्यालयमा राखिएको छ। ट्राफिक लाइट प्राविधिक सुयुक्त माथेमाका अनुसार यो light fix, police manual, synchronization, ATCS लगायत आवश्यकता अनुसार मोडमा प्रयोग गर्न सकिन्छ। यसमा 5 वर्षसम्म डेटा स्टोर हुन्छ। यो लाइटले सवारी साधन र दुर्घटनाको रेकर्ड समेत राख्छ। महानगर प्रमुख चिरीबाबु महर्जनले ट्राफिक व्यवस्थापन गर्न यो लाइट जोडिएको बताउनुभयो। यो नेपालमै पहिलो भएको उहाँको भनाइ थियो। लाइट जडान गरेको नमुना पावर ग्रेड जीबीले सुरुमा 117 स्थानमा सम्भाव्यता अध्ययन गरे पनि हाललाई धेरै ट्राफिक हुने स्थानमा यो लाइट जडान गरिएको महानगर प्रमुख महर्जनले बताउनुभयो। 5 वर्षसम्म महानगरले मर्मत गर्नुपर्ने एक पैसा पनि खर्च नलाग्ने उहाँले बताउनुभयो। ट्राफिक लाइटहरूबीच भलाकुसारी हुन्छ, स्टपेज टाइम बढाउने, ग्रिन लाइट बढाउने घटाउने सन्दर्भमा कुराकानी हुन्छ। उहाँले भन्नुभयो, नयाँ सिस्टम भएकाले जनचेतना आवश्यक छ। जनचेतना जगाउन नगर प्रहरी र स्कुलका विद्यार्थीलाई महानगरले परिचालन गर्ने बताउनुभयो। नगर प्रमुख महर्जनले अर्को वर्ष चक्रपथ बाहिरका ओडाका प्रमुख सडकमा यो लाइट जडान गर्ने बताउनुभयो। काठमाडौँका पूर्व मेयर पीएल सिंहको निधन भएको छ। सोमबार बिहान चाक्सीबारी स्थित निवासमा उहाँको निधन भएको। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँको पार्थिव शरीरलाई चाक्सीबारी निवासमा नै राखिएको थियो। 11 बजे अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिएको थियो। सिंह 2049 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भई तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको थियो। यता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको शोकमा नेपाली कङ्ग्रेसले 3 दिनसम्म देशभरका पार्टी कार्यालयमा 3 दिन आधा झण्डा झुकाउने निर्णय गरेको छ। आइतबार बसेको आकस्मिक केन्द्रीय कार्य समिति बैठकले शोक प्रस्ताव पारित गर्दै पुस 1, 2 र 3 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै पौडेलका अनुसार मंगलबार पार्टीको केन्द्र, प्रदेश र जिल्ला कार्यालय बन्द गर्ने निर्णय पनि भएको छ। पार्टीले सोमबारदेखि 13 दिनसम्म देशका सबै कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा काठमाडौँमा शोक सभाको आयोजना गर्ने निर्णय पनि गरेको छ।
सिंहको 88 वर्षको उमेरमा आइतबार राति 1 बजे चाक्सीबारी स्थित प्रकाशमान निवासमा निधन भएको थियो। गणेशमान सिंहको सहयोगीका रूपमा काम गर्नुभएका पीएल उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवासमा बस्दै आउनु भएको थियो। पीएल सिंह अविवाहित हुनुहुन्छ। उहाँका भाइ र बहिनीहरू छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख अर्थात् मेयर पीएल सिंहको निधनप्रति वर्तमान मेयर बालेन्द्र शाह बालेनले व्यक्तिगत रूपमा दुःख व्यक्त गर्नुभएको छ। महानगरपालिकाको विज्ञप्तिपछि मेयर शाहले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गर्दै पूर्व मेयर सिंहलाई महानगरको परिकल्पनाकार भनी सम्बोधन गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, अलबिदा महानगरको परिकल्पनाकार, काठमाडौँ नगरपालिकालाई महानगर बनाउने आदरणीय पीएल सिंहको असामयिक निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण तथा वैकुण्ठवासको कामना गर्दछु। काठमाडौँ महानगरपालिकाका अनुसार सिंहले 2052 मङ्सिर 29 गते तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गर्नुभएको थियो। उहाँको सम्मान र शोकमा महानगरपालिकाले पुस 1 गते अत्यावश्यक सेवा बाहेक काठमाडौँ महानगरपालिका र मातहतका कार्यालयहरूमा बिदा दिएको थियो। सभामुख देवराज घिमिरेले नेपालको संसदीय इतिहासमा पुस 1 गते कालो दिनको रूपमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। 2017 साल पुस 1 गते जननिर्वाचित संसदलाई भङ्ग गरेर निरङ्कुश पञ्चायती व्यवस्थाको घोषणा भएको थियो। यसकारण यो दिन नेपालको संसदीय इतिहासमा कालो दिनको रूपमा रहेको सभामुख घिमिरेले बताउनुभयो। राजाले कु गरेको कालो दिन, त्यो दिन जनताका मौलिक अधिकारहरू सम्पूर्ण रूपमा खोसिएको दिन हो। सभामुख घिमिरेले 2017 साल पुस 1 गतेको सम्झना गर्दै भन्नुभयो, संसद सर्वोच्च निकाय भएको र 2017 सालमा खोसिएको यो व्यवस्था जनताले 30 वर्षपछि फेरि फर्काएको उहाँले बताउनुभयो। नेपालमा पञ्चायती व्यवस्था 2017 साल पुस 1 गतेदेखि 2046 साल चैत 26 गतेसम्म चल्यो। शाही घोषणाबाट निर्वाचित सरकार तथा संसद विघटन गरी निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा गरिएको थियो। त्यसपछि राजनैतिक दलमाथि प्रतिबन्ध, मुख्य राजनैतिक दलका प्रमुख नेताहरूलाई जेल हालिएको थियो। यसरी सुरु भएको पञ्चायती व्यवस्था हटाउनका लागि विभिन्न राजनैतिक दलहरूले सशस्त्र तथा शान्तिपूर्ण आन्दोलनहरू गरेका थिए। 2046 सालमा संयुक्त जनआन्दोलन भएपछि पञ्चायती व्यवस्था ढल्यो र 2046 साल चैत 26 गते नेपालमा बहुदलीय व्यवस्थाको घोषणा भएको थियो। त्यसपछि यता नेपाल निरन्तर संसदीय शासन प्रणालीमा छ। सातौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय झण्डा दिवसको अवसरमा काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली निकालिएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्कित गरेको दिनको सम्झनामा सातौं झण्डा दिवस मनाइएको हो। हरेक वर्ष पुस 1 गतेका दिन राष्ट्रिय झण्डा दिवस मनाइन्छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 मा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। लमही कोहलपुर सडक खण्डको च्याउखोला भन्ने स्थानमा सोमबार बिहान 6 बजे लु 1 ज 4298 नम्बरको विङ्गर मिनी बस दुर्घटनामा परेको हो। दुर्घटनामा कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 निवासी 60 वर्षीय फुलसी थारू र सोही ठाउँ निवासी 42 वर्षीय तीर्थी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रमुख कविराज रोकायले जानकारी दिनुभयो। सब पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। कपिलवस्तुको चन्द्रौटाबाट बर्दिया जाँदै गरेको उक्त बस अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा शिवराज नगरपालिका वडा नम्बर 3 निवासी 45 वर्षीय मितिया थारू, सोही ठाउँ निवासी 65 वर्षीय तिहली थारू, 77 वर्षीय दर्शनी थारू, 60 वर्षीय महङ्गी थारू, 40 वर्षीय सरिता थारू, 44 वर्षीय राम पियारी थारू, 47 वर्षीय रामचन्द्र थारू, 45 वर्षीय बुद्धि चौधरी, 45 वर्षीय फुल बजनी चौधरी, 38 वर्षीय बुद्धराम थारू र 36 वर्षीय सुरेश यादव घाइते भएका छन्। घाइतेहरूलाई लमही अस्पतालमा उपचारका लागि ल्याइएको छ। गम्भीर अवस्थाका घाइतेलाई आफन्तको जिम्मा लगाउँदै रिफर गर्ने काम भइरहेको जनाइएको छ। चालकलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बदनाम गर्ने कोसिस गरेको आरोप लगाउनु भएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै सो आरोप लगाउनु भएको हो। गत शुक्रबार आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा ओलीले वामदेव गौतमले आफ्नो राजीनामा मागेको प्रसङ्ग सुनाउनु भएको थियो। मदन भण्डारीको हत्यासँग सम्बन्धित एक भिडियो हेरेर गौतमले आफ्नो राजीनामा मागेको ओलीले बताउनु भएको थियो। ओलीले सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो, अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट र पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ, भन्देऊ तिम्रो ठुलबाबालाई भनेर कुरा चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। ओलीले थप भन्नुभएको थियो, कमरेड के छ हालखबर भने ठिकै छ भन्नुभयो। कुरा गर्दै गइयो, अन्तिममा त तिम्रो ठुलोबालाई भनिदेऊ प्रधानमन्त्री र अध्यक्षबाट पनि राजीनामा गर्न भनेर, यस्तो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनु भयो। हस् हजुर भनेर मैले भने। के बहस गरिराख्नु, उहाँलाई समेत भ्रम पर्ने गरी कसैले भिडियो बनाएछ। राजेश बज्राचार्य ओलीको स्वकीय सचिव हुनुहुन्छ। यही प्रसङ्गमा वामदेव गौतमले प्रेस विज्ञप्ति जारी गर्दै आफूले राजेश बज्राचार्यसँग कुरा गरेको तर ओलीले बदनाम गर्न खोजेको आरोप लगाउनु भएको छ। ओलीको फोन नलागेपछि आफूले राजेशलाई फोन गरेको भन्दै वामदेवले भन्नुभएको छ, त्यसपछि मैले कमरेड राजेशलाई उहाँकै फोनमा लिङ्क पठाइदिएँ र तुरुन्त कल गरेँ। उहाँले कल रिसिभ गर्नुभयो र सदाझै नमस्कार कमरेड भन्नुभयो। त्यसपछि मैले उहाँलाई भने एउटा सिरियस लिङ्क मेरोमा आयो, केपी कमरेडको फोन उठेन र तपाईँलाई पठाइदिएको छु, तुरुन्त उहाँलाई पठाइदिनुहोस्, मलाई यो धेरै सिरियस लागेको छ, प्रधानमन्त्री र पार्टी अध्यक्षबाट पनि हट्न पर्ने हुन सक्छ। योभन्दा बढी आफूले एक शब्द पनि नबोलेको भन्दै वामदेवले भन्नुभएको छ, फोन नम्बर राजेशकै हो, राजेशलाई धुलोमा खेल्ने अवस्थादेखि मैले चिन्दछु, यसलाई केपीले प्रचारको विषय बनाएर मेरो बदनाम गर्ने तुच्छ कोसिस गर्नुहोला भन्ने मलाई लागेको थिएन। वामदेवले आफ्नो भोइस रेकर्ड सार्वजनिक गर्न चुनौती समेत दिनुभएको छ। उहाँले थप लेख्नु भएको छ, कमरेड केपी म तपाईँलाई चुनौती दिन्छु, मेरो भोइस रेकर्ड सार्वजनिक गरिदिनुहोस्, पीएमको नाताले भोइस रेकर्ड निकाल्न सकिहाल्नुहुन्छ नि। मनोकामना केबल कार सोमबारदेखि 2 दिन बन्द भएको छ। टावर मर्मतका लागि भन्दै केबल कार सेवा बन्द गरिएको मनोकामना दर्शन सेवा प्रणालीले सूचना जारी गरी सेवा बन्दको जानकारी गराएको हो। सूचनामा लेखिए अनुसार पुस 3 गते बुधबारदेखि पुनः सेवा सुरु हुनेछ। केबल कार सेवा बन्द भए पनि बटम स्टेसनमा रहेको रेस्टुरेन्ट सेवा भने यथावत सञ्चालन हुने प्रहरीले जनाएको छ। सुनको मूल्य 400 रुपियाँ प्रति तोलाले बढेको छ। आइतबार 1,50,800 रुपियाँमा कारोबार भएको सुनको भाउ सोमबार 1,51,200 रुपियाँमा कारोबार भयो। सुनको मूल्य आइतबार एकै दिन 2,200ले बढेको थियो। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा 12 जना सांसदहरूको उपस्थिति हुनुपर्नेमा 8 जना मात्रै सांसद उपस्थित भएका थिए। गणपूरक संख्या नपुगी बैठक सञ्चालन गरेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद गङ्गा कार्कीले विरोध जनाउनु भएको थियो। उहाँले सत्तापक्षका सांसदहरू नै बैठकमा उपस्थित नहुनु राम्रो नभएको र कोरम नपुगे बैठक बस्न नमिल्ने भन्दै विरोध जनाएपछि समिति सभापति सन्तोष चालिसेले बैठक स्थगित गर्नुभएको थियो। अछाममा आफैमाथि गोली चलाउने प्रहरी सहायक निरीक्षक असै किसन बहादुर चन्दलाई सङ्गठनबाट बर्खास्त गर्न सिफारिस गरिएको छ। घटनाको छानबिन गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले गठन गरेको प्रहरी उपरीक्षक एसपी विनोद शर्मा नेतृत्वको समितिले चन्दलाई बर्खास्त गर्न सिफारिस गरेको हो। प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार चन्दले मदिरा सेवन गरेर आफैमाथि पेस्तोल चलाएको, विगतमा पनि विभिन्न प्रहरीमाथि गोली ताक्ने काम गरेको जस्ता कारणले सङ्गठनमा राख्न उपयुक्त नदेखिएको भन्दै समितिले उनलाई बर्खास्त गर्न सिफारिस गरेको छ। प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी नवराज कार्कीले पनि छानबिन समितिले प्रतिवेदन बुझाउँदै चन्दलाई कारवाही गर्न सिफारिस गरेको पुष्टि गर्नुभयो। तर अहिले पनि उनी नेपाल प्रहरी अस्पतालमा काठमाडौँमा उपचाररत भएका कारण थप कारवाही प्रक्रिया अगाडि नबढेको कार्कीले बताउनुभयो। छानबिन समितिले प्रतिवेदन पेश गरिसकेको छ। अहिले उहाँ उपचारमा भएकाले थप कारवाही प्रक्रिया अगाडि बढेको छैन, एसपी कार्कीले भन्नुभयो। उहाँको पनि बयान लिएर कागज गरिसकेपछि प्रक्रिया अगाडि बढ्छ होला। अछामको तुर्मा खाद गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्जका रूपमा कार्यरत चन्दले 13 मङ्सिरको राति आफैमाथि पेस्तोल चलाएका थिए। घटना भएको दिन समेत चन्दले प्रहरी चौकीमा कार्यरत प्रहरी हवलदार गगन चन्दमाथि गोली प्रहार गर्न खोजेको स्रोतको भनाइ छ। तर उनी भागेपछि आफैमाथि पेस्तोल प्रहार गरेको देखिएको छ। मापासे गरेर सुरुमा प्रहरी हवलदारमाथि पेस्तोल प्रहार गर्न खोजेको देखिन्छ। उनी त्यहाँबाट भाग्न सफल भएका थिए, प्रहरी स्रोतको भनाइ छ। पछि आफूलाई अमिताभ बच्चनको जस्तै एक्सन गर्न आउँछ भन्दै आफैमाथि पेस्तोल ताकेको अवस्थामा पड्किएको देखिन्छ। चन्दले अन्य दुई प्रहरीलाई पनि सँगै राखेर आफूलाई फिल्ममा जस्तै एक्सन गर्न आउने बताएका थिए। उनले यसअघि कैलालीमा हुँदा समेत एकजना प्रहरी निरीक्षकलाई पेस्तोल ताकेका थिए। मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संलग्न 26 जनालाई 22 करोड 48 लाख बराबर बिगो कायम गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 27 मङ्सिरमा सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला अधिकारी सहित 26 जनालाई उक्त बिगो कायम गरिएको हो। 28 मङ्सिरमा जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अन्य प्रतिवादी भने फरार छन्। सरकारी वकिलको मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यको 3,08,80,300 रुपियाँ सेयर कायम रहेको र 707 जना ऋणीहरूले 24,30,22,800 रुपियाँ संस्थाबाट ऋण लिएको सहकारीले उल्लेख गरेको छ। यद्यपि उक्त ऋणमध्ये 8,13,64,700 रुपियाँ ऋण उठेको र बाँकी 16,16,57,832 रुपियाँ ऋण उठ्न बाँकी रहेको देखाइएको छ। तर उक्त ऋणहरूको निवेदन समेतको बेहोराबाट उमा गौरी कृषि सहकारी संस्थाबाट महिला उद्यमशील कर्जा शीर्षकबाट ऋण उपलब्ध गराउने भनी तमसुक बनाएर धितोका लागि ऋणीहरूले घर जग्गा राखेकोमा सोही धितो राखिएको जग्गा नबिल ब्याङ्क लिमिटेडमा धितो राखी कर्जा निकाली माग गरेको धितो रकमभन्दा आधा रकम मात्र सम्बन्धित ऋणीलाई उपलब्ध गराई आधा रकम आफैले खाई मासी इनामिना गरेको कारण हाल सफ्टवेयरमा संस्थाले लगानी गरेको ऋण बढी देखाइएको छ, अभियोग पत्रमा उल्लेख छ। उक्त सहकारीले नियामक निकायबाट केन्द्र विस्तार गर्न अनुमति समेत नलिई अमरदह, आमबारी र रमाइलो लगायतको ठाउँमा शाखा विस्तार गरी सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने र बचतकर्ताको दैनिक तथा मासिक किस्ताबाटै ऋणको सावा ब्याज काटिने भनेर प्रलोभन देखाई रकम बचत गर्न लगाएको देखिएको छ। त्यस्तै धितो राखेको घर जग्गा सम्बन्धित ऋणीहरूको सहमति बिना नै नबिल ब्याङ्कमा धितो राखी उक्त रकम निकासा भए पश्चात अपचलन गरेको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। उक्त अभियोग पत्रमा शम्भु प्रसाद रौनियार, लक्ष्मण शाह रौनियार, आलम अन्सारी मिया, शम्भु प्रसाद सिंह, आमोद कुमार मण्डल, जितमान ठाकुर, विजय कुमार यादव, सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार विश्वास, दिलमाया राई, अञ्जला कोइराला, उपासी राजवंशी, सोनु यादव, मोहम्मद नजाम उद्दिन, चम्पा गिरी, शम्भु प्रसाद सिंह, सतलाल खवास, लक्ष्मीदेवी कार्की राजवंशी, ज्योति बास्कोटा, सुमन लोहनी, मित्रप्रसाद शिवाकोटी, शरद राज सिंह, मोहम्मद नसरुद्दिन, मनोज कुमार सोनी, यशोदा कुमारी राजवंशी फरार रहेका प्रतिवादीमा राखिएको छ। प्रतिवादीहरूलाई सहकारी ऐनको दफा 124 को उपदफा 1 को अध्याय घ 5 बमोजिम बिगो 22,48,37,700 रुपियाँ 20 पैसा कायम गरी संस्था मार्फत नै पीडित जाहेरवालाहरूलाई बिगो भराई सो बाहेकको दायित्व समेतको बाँकी रकम समेत संस्थालाई दिलाई भराई प्रतिवादीहरूलाई बिगो बमोजिम जरिवाना गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु भएको छ। भौगोलिक रूपमा विकट र जटिल रहेको आयोजनाको विद्युत गृहबाट बाँध स्थलसम्म पुग्ने 21 किलोमिटर पहुँच सडक निर्माण धमाधम भइरहेको छ। 21 किलोमिटर मध्ये 2 किलोमिटर सुरुङ मार्ग निर्माण गर्नुपर्नेछ। भोटखोला गाउँपालिका 4 गोला बजार नजिक छोङराङमा प्रस्तावित विद्युत गृहबाट माथिल्लो तटीय क्षेत्रमा पर्ने सोही गाउँपालिकाको वडा नम्बर 2 चेपुवा गाउँ नजिक बाँध निर्माण स्थल पुग्ने पहुँच सडक निर्माण दिन्छ। छोङराङसम्म कोशी राजमार्ग पुगेको छ। कोशी राजमार्गलाई छाडेर आयोजना स्थलतर्फ जान आयोजनाले अरुण नदीमा 70 मिटर लम्बाइ रहेको स्टिल आर्क पुल निर्माण गरिरहेको छ। भोटखोला गाउँपालिका 4 नामासे र सोही गाउँपालिका 2 रुकुमा जोड्ने 2 किलोमिटर सुरुङ मार्ग निर्माणका लागि आवश्यक broomer, JCB, loader, robotic shotcrete machine, concrete pump, generator लगायतका हेभी उपकरण एवं निर्माण सामग्री हेलिकप्टरबाट ढुवानी अर्थात् एयरलिफ्ट भइरहेको छ। दुवै स्थानसम्म पुग्न सडक नभएकाले कोशी राजमार्ग हुँदै गोलबजार पुर्याइएका उपकरणलाई खोलेर MI-17 तथा अन्य साना हेलिकप्टर मार्फत ढुवानी गरिएको हो। हालसम्म 300 ट्रिपभन्दा बढी ढुवानी भइसकेको छ। सुरुङ खन्नका लागि आवश्यक विस्फोटक पदार्थ भण्डारणका लागि बङ्कर र त्यसको रेखदेखका लागि खटिने सेनाका लागि कार्यालय तथा आवास निर्माण दिन्छ। उक्त सम्पूर्ण काम सकिएपछि नामासे र रुकुमा दुवैतर्फबाट सुरुङ खन्न सकिनेछ। छोङराङबाट नामासेसम्मको सडकको ट्र्याक खोल्न सुरु गरिएको छ। आयोजनाको कार्यालय तथा कर्मचारी आवास निर्माण अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय वन क्षेत्रको जग्गा उपभोग र त्यहाँ रहेका रुख कटानको स्वीकृति प्रक्रियामा समय लाग्दा पहुँच मार्ग निर्माण 1.5 वर्ष प्रभावित भएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक एवं आयोजनाको प्रबन्धक अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड सञ्चालक समितिका अध्यक्ष कुलमान घिसिङ, कम्पनीका प्रबन्ध सञ्चालक फणिन्द्र राज जोशी लगायतको टोलीले शनिबार र आइतबार निर्माण स्थलको अनुगमन गरी निर्माणमा संलग्न आयोजना व्यवस्थापन परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग छलफल गर्नुभएको थियो।
धादिङकी शोभा पाठकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार दिउँसो काठमाडौँ जिल्ला अदालत परिसरबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतले आफू विरुद्ध षड्यन्त्र गर्न खोजेपछि आफैले प्रहरी समक्ष गिरफ्तारी दिएको पाठकले बताएकी छन्। यसअघि पनि उनलाई प्रहरीले साइबर कसुरको आरोपमा पुल्चोकबाट पक्राउ गरेको थियो। नेपालमा अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी तथा दान गर्ने दाताले अब अनलाइनबाटै जानकारी लिन सक्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग टेकु तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको संयुक्त नियन्त्रणमा रहने गरी थालेको अनलाइन सेवाको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गर्नुभयो। अनलाइन मार्फत अङ्गदान गर्ने जो कोहीले दर्ता गराउन सकिने तथा लिन चाहनेले जानकारी समेत पाउने उहाँले बताउनुभयो। मस्तिष्क मृत्युपछि तत्काल जानकारी अनलाइनमा राखिने भएकाले यसले प्रत्यारोपण कुरिरहेका बिरामी उपचाररत अवस्थाले समेत तत्काल अङ्ग प्रत्यारोपण गर्ने जानकारी प्राप्त गर्ने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकारचन्द श्रेष्ठले जानकारी दिनुभयो। दाता तथा बिरामीले केन्द्रको वेबसाइट sdntc.gov.np मार्फत जानकारी लिन सक्नेछन्। नेपालसहित विभिन्न देशका अङ्ग प्रत्यारोपणमा संलग्न चिकित्सक, विज्ञ तथा सरकारवाला सहभागी कार्यक्रममा मन्त्री पौडेलले भन्नुभयो, देशमा 98% मृगौला तथा 90% नागरिक फोक्सो प्रत्यारोपणपछि सामान्य जीवन बाँचिरहेका छन्। हामी प्रत्यारोपण सेवा अझ विस्तार गर्न प्रतिबद्ध छौँ। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडानको तयारी गरिएको छ। यसैका लागि सोमबार साँझ 5 बजे बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गर्दैछ। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीले गुनासो गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पहलमा बुद्ध एयरले रात्रिकालीन उडान गर्ने तयारी गरेको हो। विमानस्थलमा जडान भएका लाइटका साथै अन्य उपकरणको परीक्षण हुने र सफल भए रात्रिकालीन उडान सञ्चालनमा आउने राजविराज विमानस्थल कार्यालयका प्रमुख ध्रुवराज श्रेष्ठले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको वेबसाइट mfd.gov.np hack भएको छ। मौसम महाशाखाकै मौसमविद प्रतिभा मानन्दरले गैरातीदेखि वेबसाइट ह्याक भएको जानकारी दिनुभयो। गैरातीदेखि हाम्रो वेबसाइट ह्याक भएको छ। सोमबार बिहान उहाँले भन्नुभएको छ, हाम्रो IT सेक्सनबाट बनाउने प्रयास भइरहेको छ। समय समयमा यस्तो हुने गरेको उहाँले बताउनुभयो। महाशाखाले mfd.gov.np वेबसाइटबाट दैनिक मौसमबारे जानकारी दिन्थ्यो, तर बिहानदेखि नै उक्त साइट खुलेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताउनु भएको छ। मन्त्री खड्काले नेपालभित्रका आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताउनुभयो। मन्त्री खड्काले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा हिउँदमा विद्युत आपूर्ति सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताउनुभयो। उहाँले गत वर्षको बाढीले जलविद्युत आयोजनामा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीका कारण लोडसेडिङ हुन नदिनका लागि भारतसँग विद्युत पुस महिनाबाट खरिद गर्न लागि बताउनुभयो। उहाँले सरकारले क्षति भएका आयोजनाको निर्माणमा तीव्रता दिएको भन्दै विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा गम्भीर रहेको बताउनुभयो। मन्त्री खड्काले गत वर्षको भन्दा 350 मेगावाट जति यस वर्ष विद्युत उत्पादन थप हुने र हिउँदमा 40% उत्पादन हुने भएकाले पिक आवरमा समस्या पर्ने भएकाले सकेसम्म लोडसेडिङ हुन नदिने योजनाका साथ कार्यतालिका बनाएको बताउनुभयो। उहाँले बेलुकी साँझको बेला भारतले 4 घण्टा दिन सक्ने बताए पनि भारतसँग थप छलफल गर्ने तयारी रहेको बताउनुभयो। उहाँले भारतका ऊर्जा मन्त्री नेपालमा आउने तयारी रहेको भन्दै भारतका ऊर्जा मन्त्री नेपाल आएको बेलामा छलफल गरिने बताउनुभयो। उहाँले केही घण्टा बेलुकाको समयमा कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान भए पनि सकेसम्म हुन नदिने योजना रहेको बताउनुभयो। उहाँले भारतबाट नेपालले 900 मेगावाटसम्म आपूर्ति गर्न लागेको भन्दै यो वर्ष 650 मेगावाट आपूर्ति गर्ने बताउनुभयो। उहाँले नेपालभित्रै 350 मेगावाट थप हुने देखिएकाले कम आपूर्ति गर्न लागि बताउनुभयो। नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भए पनि कर्णाली एक्स रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको हो। सुदूरपश्चिम 7 खेलमा 6 जितसहित शीर्ष स्थानमा, 5 जितसहित जनकपुर बोल्ट्स दोस्रो, 4 जितसहित चितवन राइनोज तेस्रो र समान 4 जितसहित कर्णाली चौथो स्थानमा रहँदै प्लेअफको यात्रा तय भएको छ। शीर्ष स्थानमा रहने दुई टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। चितवन र कर्णालीले एलिमिनेटर खेल्नेछ। क्वालिफायर र एलिमिनेटर खेल बुधबार हुनेछ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित भएको टोली र एलिमिनेटरमा विजयी भएको टोलीले प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल पुस 6 गते हुनेछ।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्कमा थुप्रिएर बसेको 7 अर्ब रुपियाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास भइरहेको बताउनु भएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफिसको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र ब्याङ्कको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्राउने, रोजगारी सिर्जना गर्ने र व्यवसायीहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई सूक्ष्म रूपमा विश्लेषण गरी समाधानका उपायहरू कार्यान्वयनमा ल्याएकाले केही सुधार भएको बताउनुभयो। काठमाडौँबाट सुर्खेत उडेको आन्तरिक वायुसेवा कम्पनी श्री एयरलाइन्सको एउटा जहाज अवतरण गर्ने बेला सुर्खेत विमानस्थल धावन मार्गमा कुकुर दौडिएपछि अवतरणमा अवरोध भएको छ। श्री एयरलाइन्सको 9N AOK दर्ता नम्बर रहेको 80 सिट क्षमतायुक्त -8Q400 सिरिजको जहाज सोमबार दिउँसो 1 बजे सुर्खेत विमानस्थल अवतरण गर्ने तालिका अनुसार उडेको थियो। विमानस्थल नजिकै पुगेर अवतरण गर्न लागेका बेला धावन मार्गमा कुकुर दौडिएपछि जहाजलाई टर्न गरेर एक फन्का घुमाइएको श्री एयरलाइन्सका कर्पोरेट म्यानेजर अनिल मानन्दरले जानकारी दिनुभयो। जहाज अवतरण गर्न गइरहेका बेला धावन मार्गमा 81 कुकुर दौडिएपछि जहाजलाई टर्न गरेर आकाशमै एक फन्का लगाउनु पर्यो। मानन्दरले भन्नुभयो, विमानस्थलका सुरक्षाकर्मीले धावन मार्गबाट कुकुर धपाएपछि जहाज सकुशल अवतरण गरेको हो। उहाँका अनुसार जहाज पूर्ण यात्रु क्षमतामा उडेको थियो। जहाज र यात्रु सबै सकुशल छन्। उक्त जहाज पुनः यात्रु बोकेर सुर्खेतबाट काठमाडौँ फर्किसकेको छ। मलेसियामा जारी एसिसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपालले पाकिस्तानलाई हराएको छ। नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। 105 रनको लक्ष्य नेपालले एक ओभर अगावै पुरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन बनाएर अभिजित रहिन्। यसअघि सोनी पाखरिनले 13 तथा ओपनर सना प्रवीणले 10 रन बनाइन्। यसअघि पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन मात्रै बनाएको थियो। पाकिस्तानका कोमल खानले 38 रन बनाइन्। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भइसकेको थियो। नेपाल सुपर फोरमा समेत प्रवेश गरेको छ। नेपालले मंगलबार भारतसँग खेल्नेछ। काठमाडौँको मूलपानी क्रिकेटमा सुरु भएको एक दिवसीय अन्डर-19 सिरिजमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको छ। हङकङ अन्डर-19 टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26.4 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। नेपालका लागि सब्रिन श्रेष्ठले सर्वाधिक 23, दिलसाद अलीले 18, सन्तोष यादवले 15, कप्तान अभिषेक तिवारीले 10, सोहेल कुँवर र अपराजित पौडेलले समान 9-9 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 41.1 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। हङकङका लागि अब्दुल समादले अभिजित 50 रन बनाएका थिए। नेपालका सन्तोष यादवले 4, दयानन्द मण्डलले 2, कप्तान अभिषेक तिवारी, सब्रिन श्रेष्ठ र अपराजित पौडेलले समान 1-1 विकेट लिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। हिन्द महासागरको मायोट द्वीपमा शक्तिशाली चक्रवाती तुफानका कारण कम्तीमा 100 जनाको मृत्यु भएको अनुमान अधिकारीहरूले गरेका छन्। फ्रान्सको स्वामित्वमा रहेको भनिएको यो द्वीपमा चिडो नामको चक्रवाती तुफानले क्षति पुर्याएको हो। 3,20,000 जनसङ्ख्या रहेको मायोट द्वीपमा 225 किलोमिटरको गतिमा तुफान आएको थियो। यसलाई 100 वर्ष यताकै सबैभन्दा शक्तिशाली तुफान भनिएको छ। यो तुफानबाट हजारौं व्यक्तिहरू प्रभावित भएका छन्। क्षतिग्रस्त क्षेत्रमा खोज, उद्धार र राहतको काम जारी छ। अहिलेसम्म 11 जनाको मात्र शव फेला परेको भनिए पनि मृतकको संख्या 100 भन्दा बढी पुग्न सक्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। त्यहाँका हजारौं व्यक्तिहरू खाना, पानी र आवास बिना बस्न बाध्य छन्। मायोट द्वीप फ्रान्सको राजधानी पेरिसबाट करिब 8000 किलोमिटर टाढा पर्दछ। फ्रान्सको गृह मन्त्रालयले त्यहाँ मृत्यु भएकाको संख्या दिन अहिले नसकिने जनाएको छ। अधिकारीहरूले त्यहाँको भयावह अवस्था हेर्दा मृतकको संख्या 1000को संख्यामा हुन सक्ने आशंका समेत गरेका छन्। घर, सडक, सरकारी कार्यालय र बिजुलीका पूर्वाधारहरूमा तुफानले क्षति पुर्याएको छ। अल जजिराका अनुसार मायोट द्वीपमा मुस्लिम समुदायको बसोबास छ। मुस्लिम समुदायमा 24 घण्टाभित्र शव गाड्ने संस्कार छ, तर त्यहाँको अवस्था हेर्दा मृतक पहिचान गर्न केही दिनसम्म लाग्ने सम्भावना छ। इजरायलले आइतबार राति सिरियाको तटीय सहर टार्टसमा हवाई आक्रमण गरेको छ। उक्त आक्रमण टार्टसका सैन्य केन्द्रहरूलाई निशाना बनाइएको थियो। गोला बारुद र हतियार भण्डारण गरिएको भनिएको त्यस स्थानमा इजरायलले आक्रमण गरेपछि ठूलो विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिरियन वार मोनिटरले इजरायलको यो आक्रमणलाई पछिल्लो दशकमा टार्टसमा भएको सबैभन्दा ठूलो आक्रमण भनेको छ। इजरायली फाइटर जेटहरूले एयर डिफेन्स युनिट र जमिनदेखि जमिनसम्म प्रहार गर्न सक्ने मिसाइलहरूको डिपोमा समेत निशाना बनाएका थिए। मिडिया रिपोर्टका अनुसार शक्तिशाली विस्फोटपछि टार्टसमा 3.1 म्याग्निच्युडको भूकम्प महसुस गरिएको थियो। आक्रमणका धेरै भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। यसैबीच रुसले सिरियामा जारी इजरायली आक्रमण र विद्रोही समूहको नियन्त्रणका कारण आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको छ। रुसी विदेश मन्त्रालयका अनुसार एयरफोर्सको विशेष फ्लाइट मार्फत खमिमिम एयरपोर्ट दमास्कसमा रहेका केही रुसी कूटनीतिज्ञहरूलाई रुस फिर्ता लगिएको छ। यसैबीच संयुक्त अरब इमिरेट्सले गोलान हाइट्समा नागरिकको संख्या दोब्बर पार्ने इजरायली सेनाको निन्दा गरेको छ। यसअघि इजरायलले आइतबार गोलान हाइट्समा नागरिक संख्या बढाएर दोब्बर बनाउने घोषणा गरेको थियो। यसका लागि इजरायलका अन्य भागका नागरिकलाई गोलान हाइट्समा राख्ने योजना सार्वजनिक गरिएको थियो। युएईका साथै इरान र साउदी अरबले पनि इजरायलको यस कदमको आलोचना गरेको छ। इजरायलले गोलान हाइट्समा सन् 1967मा कब्जा जमाएको थियो। यो क्षेत्र यसअघि सिरियाको हिस्सा थियो। त्यसलाई 6 दिनसम्म चलेको युद्धपछि इजरायलले जितेको थियो। सिरियाले यस क्षेत्रमा कब्जा हटाउन इजरायलसँग माग गरेको छ, तर इजरायलले सुरक्षा चिन्ता जनाउँदै यो माग अस्वीकार गरेको छ। गोलान हाइट्समाथि इजरायली कब्जालाई सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मान्यता दिएका थिए। त्यसअघि इस्लामी विद्रोही समूह हायत तहरिर अल साम एचटीएसका नेता अबु मोहम्मद अल जुनारीले सिरियामाथि गरिएको इजरायली आक्रमणको आलोचना गर्दै सिरिया युद्धबाट थाकिसकेको बताएका थिए। बङ्गलादेशमा आगामी एक वर्षभित्र निर्वाचन हुने कामचलाउ सरकारको नेतृत्व गरिरहेका अन्तरिम नेता मोहम्मद युनिसले बताएका छन्। गत अगस्तमा बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेद अपदस्थ भएकी थिइन्। त्यसपछि बनेको कामचलाउ सरकारका नेता युनिसले आगामी वर्षको अन्त्य वा सन् 2026को सुरुमा आम निर्वाचन हुने दावी गरेका छन्। गत अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने विद्यार्थी नेतृत्वको विद्रोहपछि नोबेल शान्ति पुरस्कार विजेता युनिसलाई बङ्गलादेशको नेतृत्व सुम्पिएको थियो। उनले करिब 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशमा लोकतान्त्रिक संस्थाहरूको पुनर्स्थापना गर्ने जिम्मेवारीलाई स्वीकार्दै अस्थायी प्रशासनको नेतृत्व गरिरहेका छन्। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि डिसेम्बर 9देखि डिसेम्बर 13सम्म कुल 7,621 सिरियाली नागरिक स्वैच्छिक रूपमा आफ्नो मातृभूमि फर्किएको टर्कीका आन्तरिक मन्त्रीले बताएका छन्। डिसेम्बर 9मा 1,259 र त्यसपछिका दिनहरूमा क्रमशः 1,669, 1,293, 1,553 र 1,447 जना स्वदेश फर्किएका छन्। उनीहरूको स्वदेश फिर्ता स्वैच्छिक, सुरक्षित, सम्मानजनक र व्यवस्थित तरिकाले गरिएको बताएका छन्। मन्त्रीका अनुसार कुल 29,38,261 सिरियालीहरू टर्कीमा अस्थायी सुरक्षामा छन्। यता युद्धग्रस्त सिरियामा शक्ति परिवर्तनपछि सुरक्षा चिन्ताका कारण हजारौं सिरियालीहरूले सिरिया छाड्ने निर्णय गरेका छन्। बशर अल असदको सरकारको पतन भएदेखि दैनिक 1000देखि 1200 व्यक्ति सिरियाबाट कानुनी रूपमा लेबनान प्रवेश गरेका छन्। मस्का नाकामा अझै पनि सयौं मानिसले सीमा पार गर्न पर्खिरहेका छन्। लेबनानले सन् 2011मा गृहयुद्धको चपेटामा परेपछि देशबाट भागेका करिब 20 लाख सिरियाली शरणार्थीहरूलाई होस्ट गरिरहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।